सूर्य ध्वजावाहक नेकपा एमाले देशैभरि लाल झण्डाको आँधी ल्याएको छ।
नेकपा एमाले अगाडि सारेका युवाका ढुकढुकी, इलामले मन पराएको, इलामले छानेको हाम्रो उम्मेद्वार कमरेड सुहाङ नेम्बाङ।
सुहाङमा युवाभित्र परिपक्वता भएको व्यक्तित्वको रूपमा मैले मूल्याङ्कन गरेको छु।
नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले 16 गते पछि इलामबाट फेरि एउटा विजयको म्यासेज दिएर सिंहदरबार छिर्नेछ। जनताको सपना पुरा गर्ने एकमात्र जिम्मेवार पार्टी भनेको नेकपा एमाले हो। नेकपा एमाले तपाईहरुको सपना पुरा गर्न कुनै पनि कसर बाँकी राख्दैन। र म धेरै भाषण गर्न चाहन्न, भाषणको माहौल पनि छैन। नेकपा एमाले जसले अब आगामी 84 मिसनभन्दा अगाडि नै जनताको सपना पुरा गर्ने दृढ अठोट लिएको छ। मलाई अहिले पनि सम्झना हुन्छ, जननेता कमरेड मदन भण्डारीले आवाज बुलन्द गर्दै भन्नुभएको थियो, काग कराउँदै गर्छ, पीडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। इलामले अब देशव्यापी एउटा म्यासेज दिँदैछ, मिस्टर गगन थापा उपयुक्त युवा अनुहार, शालीन, सभ्य, भव्य उम्मेद्वारलाई व्यङ्ग्य गर्दै यहाँले भन्नुभएछ, नेकपा एमाले वंशवादी राजनीति गर्यो, राजतन्त्र हामीलाई चाहिँदैन। गगन थापाजी, तपाईँलाई म ओपन च्यालेन्ज गर्न चाहन्छु। तपाईँले सोच्नु भएको होला तपाईँ ग्रिसमा पापान्ड्रिउ डाइनेस्टी भङ्ग गर्न आएको एलेक्सिस सिप्रस हो, तपाईँ भ्लादिमिर जेलेन्स्की हो, तपाईँ त्यो भ्रममा नपर्नु होला। देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको नेकपा एमाले जब विजयको नजिक पुगेको छ, राता काला मण्डलहरू सण्ड मुसुण्डहरूलाई अगाडि पछाडि लगाएर हिँडिरहेको गगन थापाले भ्रममा परे हुन्छ। तपाईँले बझाङमा उठाएको उम्मेद्वार को हुनुहुन्छ? अभिषेक सिंह। अभिषेक सिंह कसको छोरो हुनुहुन्छ? पनि स्वर्गवासी हुनुभयो। तपाईँले त्यहाँ चाहिँ दिवंगत सांसदको पुत्रलाई उठाउँदा कुनै कमेन्ट गर्नुहुन्न या हिपोक्राट भएर पाखण्डी भएर सुहाङ नेम्बाङजी जस्तो अत्यन्तै सुयोग्य, इमान्दार, विनयशील, निर्णायक व्यक्तित्व, बौद्धिक व्यक्तित्व जब लाल ध्वजा फहराएर जितको नजिक हुनुहुन्छ भने तपाईँ आत्तिरहनु भएको छ। नेकपा एमाले 16 गते पछि इलामबाट फेरि एउटा विजयको म्यासेज दिएर सिंहदरबार छिर्नेछ। म यही भन्दै यहाँहरू समक्ष बिदा हुन्छु। हस्त नमस्ते। म पुण्य गौतमको तर्फबाट इलामवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जसले मलाई सामाजिक सञ्जालमा पनि हेरिरहनु भएको छ, जो स्वतन्त्र विचारको पनि हुनुहुन्छ, म भन्छु सबै नेपाली, सबै देशभक्त, सबै जनप्रेमी व्यक्तित्वहरूको साझा उम्मेद्वार भनेको सुहाङ नेम्बाङजी हुनुहुन्छ। सूर्यभन्दा दया माया नगर्नुहोला। नेकपा एमाले जिन्दाबाद। र नेकपा एमालेको सूर्यध्वजवाहक शालीन, सभ्य, भव्य, इमान्दार, बौद्धिक उम्मेद्वार सुहाङ नेम्बाङज्यूलाई भारी मतका साथ विजय गराउँ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, अभिवादन।
सुहाङमा युवाभित्र परिपक्वता भएको व्यक्तित्वको रूपमा मैले मूल्याङ्कन गरेको छु र मैले भन्दा निकटबाट चिनेकाहरू यसको कुनै पनि भ्रममा हुनुहुन्न। त्यसले गर्दा सुहाङलाई अझै राम्रोसँग चिन्नु भएको छ, एक युवाको कारणले। दोस्रो कुरा, यस क्षेत्रमा सुभाष नेम्बाङले जति पनि विकास निर्माणका कामहरू गर्नुभएको छ, यहाँका जनताको घर पँधेराहरूमा सुभाष नेम्बाङ पुग्नु भएको छ, तपाईँका दुःख सुखको सारथी बनेर सुभाष नेम्बाङ रहनु भएको छ। उहाँको लागि सच्चा श्रद्धाञ्जली र श्रद्धा सुमन प्रकट गर्ने बेला यो हो। हामीले भाद्र 26 गते बगाएका आँसु, ती आँसुहरू भावनाका आँसुहरू थिए, तर व्यवहारमा परिणत गर्ने बेला भनेको आज छ। हामी व्यवहारमा अवश्य पनि चुक्ने छैनौँ भन्ने मलाई अर्को लाग्दछ। र त्यसै गरी एउटा बौद्धिक युवा जो समाजले खोजेको छ, जसलाई हामीले हाम्रो समाजको विकास निर्माणको निमित्त, हाम्रो समाजको संस्कार निर्माणको निमित्त जिम्मेवारी प्रदान गर्दैछौँ, यो भनेको हामी सम्पूर्ण युवाहरूको लागि पनि अहोभाग्य हो र एकजना विद्वान युवालाई हामीले उम्मेद्वारको रूपमा पाएका छौँ। यस्तो परिस्थिति सधैँभरि नजुर्ला। र अर्को कुरा के छ भने नेकपा एमाले जुन श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी छ, केपी शर्मा ओली आफै पनि समकालीन नेताहरूमध्येको युवा नेता नै मान्छु मैले उहाँको सोच।
उपनिर्वाचनको सन्दर्भमा इलामको 2 नम्बर निर्वाचन क्षेत्रमा हामीले अगाडि सारेको, नेकपा एमाले अगाडि सारेको, अन्य दलहरूको साझा उम्मेद्वारको रूपमा अगाडि सारेका हाम्रो कमरेड सुहाङ नेम्बाङको निर्वाचनको सन्दर्भमा, उपनिर्वाचनको सन्दर्भमा हामीले प्रचार प्रसार गर्ने सन्दर्भमा आज हामी अन्तिम चुनावी सभामा तपाईँहरूको बीचमा हाम्रो उम्मेदवारलाई उपस्थित गराएका छौँ। हामीले प्रत्येक घर घरमा, प्रत्येक टोल टोलमा, प्रत्येक मतदाताको बीचमा हामीले हाम्रो उम्मेदवारलाई पुर्याइसकेका छौँ। तर आज अन्तिममा तपाईँहरूलाई हाम्रो उम्मेदवार तपाईँहरूको बीचमा प्रस्तुत गर्न हामी यहाँ आइरहेका छौँ। तपाईँहरूले उद्घोष गर्नुभएको छ, यो उपनिर्वाचनमा हामीले अगाडि सारेको हाम्रो उम्मेदवारले निर्वाचनमा आफू एकदम बहुमत, धेरै बहुमत ल्याएर निर्वाचित हुने तपाईँहरूले नै अगाडि नै उद्घोष गरिसकेको कारणले गर्दा हामी ढुक्क छौँ। तपाईँहरूले 15 गते हुने निर्वाचनमा मतदान गरिरहँदाखेरि तपाईँहरूले धेरैभन्दा धेरै मत दिएर यस उपनिर्वाचनमा हाम्रो उम्मेदवारलाई विजय गरेर अगाडि बढाउनुहुन्छ। यो इलामको एउटा चाहना हो, इच्छा हो। हामीले हाम्रो यस इलाम जिल्लाको चाहना इच्छालाई मात्रै होइन कि सिङ्गो मुलुकमा राजनीतिक परिदृश्यमा, राजनीतिक क्षेत्रमा राम्रो उदयमान नेतालाई अगाडि सारिरहेका छौँ। तपाईँले यही उद्घोष गरेर तपाईँले प्रत्येक घर घरमा हाम्रा आमा बा, दाजुभाइ तथा दिदीबहिनीहरूले तपाईँले अगाडि बढाउनु भएको छ। तपाईँले यो कुरा उद्घोष गरिसक्नु भएको छ। त्यसैले हामी ढुक्क छौँ। उम्मेदवारलाई तपाईँहरू जहाँ भए पनि जो यहाँका मतदाताहरू हुनुहुन्छ उहाँहरूले त हामीलाई भनिसक्नु भएको छ, हामी यस पटकको पनि मतदान हामी सूर्य चिन्हमा छाप लगाएर धेरैभन्दा धेरै मतले हामीले सुहाङ नेम्बाङलाई जिताएर पठाउनेछौँ भन्ने खालको कुरा भनिसक्नु भएको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा विभिन्न मुलुकमा बसोबास गरिरहने हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यहीँबाट के अपिल गर्छु भने, तपाईँहरूले यदि कसैले यो हाम्रो उम्मेदवारलाई मतदान गर्नको लागि अलिकति सम्झिँदै हुनुहुन्छ, मनमा तपाईँले विचार गर्दै हुनुहुन्छ भने सबैले आफ्नो परिवारका मतदातालाई सुहाङ नेम्बाङलाई चुनाव चिन्ह सूर्यमा मतदान गर्नको लागि तपाईँले आफ्नो परिवारका सदस्यलाई भनिदिनको लागि म यहीँबाट अपिल गर्छु। यो एमाले हो। त्यसैले हामीले सोही अनुसार अगाडि बढ्नको लागि तपाईँहरूलाई हामीले सबै मतदाताहरूलाई यो आह्वान गरिसकेका छौँ, तपाईँहरूको बिचमा आउँदा यो कुरा भनिसकेका छौँ। र भर्खरै यो पहिचानवादी आन्दोलनमा लागेका यहाँका साथीहरू, मतदाताहरू, इलामका दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँले पनि के भन्नुभएको छ भने यो नेपालमा बनेको संविधान अर्थात् 2072 सालमा जारी भएको संविधानलाई कार्यान्वयन गर्नको लागि तपाईँ हामी उद्यत छौँ, तपाईँ हामी लागिरहेका छौँ, संविधानलाई कार्यान्वयन गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। यही सन्दर्भमा उहाँहरूले कोशी प्रदेशको सरकारसँग पहिचानवादी साथीहरूले एउटा सम्झौता गर्नुभएको छ। राजनैतिक वातावरण बनाउने, संविधान त हामी अगाडि बढ्ने भन्ने खालको कुरा उहाँहरूले गर्नुभएको छ। त्यसैले उहाँहरू पनि के हुनुहुन्छ भने संविधानले व्यवस्था गरेको, संविधानले दिएको अधिकार, कानुनले दिएको अधिकार हामीले ग्रहण गर्दै अगाडि बढ्दै जानेछौँ भन्ने खालको कुरा उहाँहरूले पनि उद्घोष गरिसक्नु भएको छ। त्यसैले यहाँ हामीले के बुझ्नुपर्छ भने संविधानका पक्षधर नेकपा एमाले तपाईँहरूको बिचमा जुन अगाडि बढाएका हाम्रो उम्मेदवार जसले तपाईँहरूको हक अधिकारलाई सुनिश्चित गरिसकेको कुरालाई कार्यान्वयन गर्ने कुरा, अभ्यासमा अगाडि बढ्ने कुरा उहाँले जुन हाम्रो उम्मेदवारले प्रतिबद्धता जाहेर गर्नुभएको छ त्यो कुरालाई कार्यान्वयन गर्नको लागि तपाईँहरूले पनि बेला बखत सल्लाह सुझाव दिनु नै हुनेछ। यही सन्दर्भमा तपाईँहरूको बिचमा हाम्रो उम्मेदवारलाई अगाडि बढेका छौँ र नचाहँदा नचाहँदै पनि हामीले यो निर्वाचनमा हाम्रो उम्मेदवारलाई अगाडि बढाएका छौँ र अत्यधिक बहुमतका साथ चुनाव चिन्ह सूर्यमा मतदान गरेर तपाईँले आफ्नो मताधिकार प्रयोग गर्नुहोस् भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते।